ताबिरगञ्ज खतराको आइपुग्दा मेरो हालत चाहिँ यस्तो भयो गाइजी, यस्तो छ है, यस्तो छ। अब कसले धुलो उडाएको भाइ, यही देखिन्छ क्या। औँली पुग्दा कस्तो हुने हो। अब यहीँ रहेछ हौ, ज्यानमारा रहेछ यहाँ। बुद्ध सिंह मार्गको यात्रा चाहिँ यस्तो खालको छ गाइज, एकदम सेफ्टीपूर्वक चाहिँ हिँड्नु होला होइन। आफ्नो रेनकोट, ऱ्यान प्लास्टिक, ऱ्यान धुलो रहित, धुलो बचाउनको लागि चाहिँ त्यो प्लास्टिक हुन्छ, त्यो प्लास्टिक चाहिँ युज गरेको राम्रो हुन्छ यो बाटो यात्रा गर्दाखेरि है त। यस्तो बिजोग हुन्छ है, जस्ट धेरै भेट्नु पर्दैन, एउटा गाडी मात्रै भेट्नुपर्छ। अपोजिट साइडकोले पनि त्यस्तै गरी धुलो उडाइदिन्छ, अनि आफ्नो साइडबाट जानेलाई त झन् पछि पछि हिँड्नुपर्छ, कहिले कहिले त साइड पनि दिँदैन। त्यस्तो गर्दा चाहिँ फेरि पुरै लगभग लगभग यात्रैभरि नै धुलो खाने पनि सम्भावना हुन्छ क्या। त्यही भएर चाहिँ एकदम बुद्ध सिंह मार्ग यात्रा गर्दै हुनुहुन्छ भने एकदम सावधानीपूर्वक, धुलो एकदम धेरै भएको कारणले लड्ने सम्भावना धेरै हुन्छ। त्यही भएर आफ्नो सुरक्षालाई एकदम प्राथमिकता राखेर चाहिँ यात्रा गर्नु होला है त। म चाहिँ अहिले ठ्याक्कै यो फोहोर फाल्ने ठाउँतिर आइपुगेँ। यहाँनिर चाहिँ पहिला एउटा गाडी, योभन्दा धेरै वर्ष अगाडि एउटा गाडी एक्सिडेन्ट भएर चाहिँ मान्छे काटेको थियो, घाँटी चट्टै काटेको थियो। हाम्रो साबिक बैदी हाल देवघाट 2 को एकजना व्यक्तिको एक्सिडेन्ट भएको थियो। यहाँनिर त्यो पहिला फोहोर फालेर एकदम दुर्गन्धित हुन्थ्यो यहाँ चाहिँ, अहिले एकदम राम्रो छ, बन्दैछ। खर्याचलो भन्छ यहाँ चाहिँ। दुईवटा ठुल्ठुलो ढुङ्गा थियो र ठ्याक्कै चिरिएको जस्तो, बिचबाट चिरिएको जस्तो थियो। त्यो भएर यहाँ चाहिँ मगर भाषामा फर्यालो फर्यालो भन्थ्यो। यहाँ अहिले चाहिँ फोहोर फाल्ने ठाउँ भनेर चिन्छ।
यहाँनिर चाहिँ पहिला एउटा यो रोड बन्नुभन्दा अगाडि एउटा चौतारा थियो, बरपिपलको चौतारा थियो। ठ्याक्कै बाटोभन्दा अलि माथि पर्थ्यो त्यो चौतारा, त्यही भएर यहाँनिर चाहिँ वन चौतारा भन्थ्यो है त। वन चौतारा भन्थ्यो। त्यो चौतारा पहिला पहिला चाहिँ युज गर्थ्यो होला, तर हामीले थाहा पाउँदासम्म यो बाटो हिँडेर यात्रा गर्दाखेरि हामीले चाहिँ युज गरेन। यहाँ एकदम साह्रो चाहिँ एकदम राम्रो बनाइन्छ। बाटो भत्किएको थियो यहाँ बर्खामा, यसपालि अहिले चाहिँ बनाइन्छ है त यो बाटो। यो माथिको बाटो चाहिँ के भन्छ नामै